पूजा शर्मा र सञ्चारकर्मी प्रकाश सुवेदी बीचको विवाद टुङ्गो लागेको छ। अन्नपूर्णको आफ्नै भवनमा राखिएको बैठकमा सम्झौता पत्रमा यी दुवैको हस्ताक्षर गरिएको छ। भावनात्मक रूपमा पूजा शर्मालाई ठेस लागेको र उक्त कार्यक्रम प्रस्तोताको विचारप्रति, अभिव्यक्तिप्रति आपत्ति जनाउँदै विभिन्न ठाउँमा उजुरी दर्ता गराएकी पूजा शर्मालाई अब उपरान्त कुनै पनि किसिमको ठेस पुर्याउने अभिव्यक्ति नहुने, साथसाथै एपी1 टेलिभिजनबाट प्रसारण गरिने रजतपट कार्यक्रममा कोही पनि कलाकारलाई असर पर्ने किसिमका अभिव्यक्ति नराखिने भनेर पनि सम्झौता गरिएको छ। रजतपट कार्यक्रम प्रकाश सुवेदीले धेरै लामो समयदेखि सञ्चालन गर्दै आइरहेका छन्। चलचित्र क्षेत्रका नकारात्मक कुरालाई बढीभन्दा बढी प्रभावकारी रूपमा प्रस्तुत गर्ने उनको शैलीले पछिल्लो समय एपी1बाट सञ्चालन गरिएको रजतपट कार्यक्रममा उनले नायिका पूजा शर्मालाई ताकेता गर्दै आफ्नो अभिव्यक्ति दिएका थिए। जुन कुरा उनको प्रस्तुतिको त्यो कुराले ठुलो चर्चा पाएको थियो। पूजा शर्माका फ्यान फलोवर्सले र कलाकारहरूले पनि उनको त्यो प्रस्तुतिप्रति आपत्ति जनाएका छन्। चलचित्र कर्मी र सञ्चारकर्मी बीचको सम्बन्धकै कारण नै चलचित्र क्षेत्र माथि उकास्न सहजता मिलेको छ। सञ्चारकर्मी र चलचित्रकर्मी एक आपसमा मिलेर अघि बढ्दा पक्कै पनि सिने जगतलाई पनि ठुलो टेवा पुग्ने कुरा अवगत छँदै नै छ। नेपालमा अहिले धेरै सिने पत्रकार जन्मिसकेका छन्। पुरानो कार्यक्रम रजतपटमा अहिले आएर व्यङ्ग्यात्मक कुराहरू या भनौँ व्यक्ति विशेषलाई टार्गेट गर्दै राखेका अभिव्यक्तिप्रति आपत्ति जनाउने भने पक्कै पनि यो माहौल बनेकै छ, किनकि समय फेरिएको छ। रजतपट कार्यक्रम पुरानै भए पनि प्रकाश सुवेदीले प्रसारण गर्ने उनको प्रस्तुतिको ढाँचा भने केही परिवर्तन भने अवश्य गर्नुपर्ने देखिएको छ। स्वतन्त्र रूपमा बोल्न पाउनु सबैको नैसर्गिक अधिकार पक्कै पनि हो, तथापि व्यक्तित्वमा आँच आउने किसिमले बोल्न नहुने कुरामा पनि सञ्चारकर्मी थोरै सजग रहनुपर्छ भन्ने कुरा प्रकाश सुवेदी र पूजा शर्मा बीचको यो विवादले पक्कै पनि एउटा सन्देश दिएको छ। पूजा शर्मा र प्रकाश सुवेदी बीचको यो सम्झौता तपाईहरुलाई कस्तो लाग्यो? वास्तवमा यही सही छ भन्ने कुरा लाग्यो या भनौँ अझै कडा कारबाही हुनुपर्थ्यो भन्ने कुरामा तपाईको मत बढी छ? के विचार छ? कृपया यस भिडियो हेरिसके पछाडि कमेन्ट बक्समा राख्न भने पक्कै नछोड्नुहोला। उक्त कार्यक्रममा, उक्त भेलामा पूजा शर्मासँगै सुदर्शन थापा देखा परेका थिए। साथै चलचित्र कलाकार सङ्घका अध्यक्ष रविन्द्र खड्का र निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारी पनि उपस्थित भएका थिए। चलचित्र क्षेत्रमा नायिका पूजा शर्मासँग प्रतिस्पर्धा गर्ने या भनौँ केही विवादका कुराहरूमा देखा पर्ने सुषमा कार्की पनि उक्त सभामा उपस्थित भएकी थिइन्। तर पूजा शर्मालाई भने पक्कै पनि व्यक्तिगत रूपमा यो सम्झौता चित्त नबुझेको कुरा उनको फेसबुकबाट हामीले बुझ्न सक्छौँ। उनले फेसबुकमा आफ्नो अभिव्यक्ति उक्त सम्झौता पत्रमा हस्ताक्षर गरिसकेपछि राखेकी छन्। उनले लेख्छिन्, "To forgive others not because they deserve forgiveness but because you deserve peace." अर्थात् कोही क्षमाका लायक छैनन्, तर आफू शान्त रहन पनि कहिलेकाहीँ क्षमा दिनुपर्छ भन्ने उनको यो अभिव्यक्तिले पक्कै पनि पूजा शर्मा भने सन्तुष्ट छैनन् भन्ने कुरा झल्काउँछ। तपाईलाई के लाग्छ? पूजा शर्माप्रति कति समर्थक हुनुहुन्छ? कृपया कमेन्ट गर्न नभुल्नुहोला।
दर्शकवृन्द, यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन भने नभुल्नुहोला। यात्राको बाटो युट्युब च्यानल सब्सक्राइब गरी आगामी आउने भिडियोहरू हेर्न नछुटाउनुहोला। अर्को भिडियोमा भेट गर्ने बाचासहित आजलाई भने बिदा हुन्छु। हस्त नमस्कार।